यस्तो दामी यार यार, आमामामा। म एकचोटि एक्सको नाम लिन्छु ल, उताबाट एन्सर आउँछ, डबल दोहोरिएर आउँछ कि यताबाट बोल्दा नि उताबाट आवाज आउँछ। एकचोटि कराइदिउँ है। ओइ टोक्ला भाइ, ओइ पहाडको अर्ग्यानिक माल।
हामीलाई
यो तरिकाले क्या जात मान्दै हाम्रा केटाहरू जोसिएका हेर त राम। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। आज चाहिँ हामी पुरा गाउँमा आनन्द बसिरहेको छौँ। हामी सबैजना सन्चै छौँ नि आज?
अरे एकदम सन्चै
एकदम बिहान चाहिँ पेट
सन्चै हो?
सन्चै हो।
दुख्दै थियो,
केही भएको छैन सन् तँलाई?
गाडाङगुडुङ अलिअलि
गडाङगुडुङ पेटमा लात्ती हान्दैछ मुसाले।
मुसाले चाहिँ होइन।
हिजो हामी यतापट्टि सुत्यौँ कि आज यहाँनिर धामी बस्ने अरे आन्टीहरूकोमा, अनि त्यही भएर आजको हाम्रो बास यता हुन्छ बेलुकाको।
देवाली अरे,
पुरै अङ्कलले घेरेर पुरै बनाइदिइसक्नु भएको रहेछ बेलुकालाई।
घर टेक्न मिल्दैन अरे।
घर टेक्न नमिल्ने कारणले चाहिँ हामी यतातिर बसिरहेको छौँ। हामी सन्चै छौँ होइन सबैजना?
तर खुट्टा चाहिँ उचालेका छौँ वहीँ माथि माथि नटेकन
बुनी सन्चै छौ? राम्रो बुनी त बिहान बिहानै नुहाई धुवाई गरेर चिटिक्क परेकी छिन्।
बहिनीको देवाली हो नि त बहिनी।
कति राम्री भयो कि बुनी त, राम्रो लाजले लाजले
तल टुली बटुली कति राम्रै पुतली भन न।
हेर्दैन उँभो त म
बिहान बिहानै नुहाकी राम राम। त्यस्तो चिसो, यस्तो चिसो पाइन्छ नि यताको त राम। हाम्रोतिर गर्मीले हावा खान निक्लिनुपर्छ है। यता त आगो बिहान बिहान सुन अघि बिहानदेखि आगो तापिरहेको छ मजा। त्यही नै हो, ढुस्से लागेर हेर्नु न यतातिर ए एकैछिनमा ढुस्से लागेर पुरै केही देखिँदैन, एकैछिनमा फेरि उज्यालो भइहाल्दो रहेछ के छिनछिनमा। अनि हाम्रो आन्टी यता के गर्नुहुँदैछ?
एकदम अर्ग्यानिक साग काट्दैछु।
अर्ग्यानिक साग काट्नुहुँदैछ।
पहाडको क्या यो पहाडको मिठो चिसो पानी हुन्छ, राम्रो छ हाम्रामा।
तारको मिठो हुन्छ। हाम्रो आन्टी चाहिँ मम्मीको बुइनी है, मजाले हेर्नु, मम्मी जस्तै हुनुहुन्छ सेम। तिन बुइनी हो, एक बुइनीको घर चाहिँ यही हो, अब अर्को बुइनी हो, ए चार बुइनी, म त बिर्सिहाल्छु त।
चार बहिनी हौ, मम्मी शुद्ध चार बहिनी, मम्मीको बहिनी चाहिँ तीन बहिनी।
मम्मी सुद्धा चार बुइनी। सबैजनाको एउटै अनुहार छ। तपाईँले अब मम्मीलाई हेर्नुभयो भने आन्टीलाई देख्नुभयो भने आन्टीलाई नि मम्मी नै भनिन्छ कि, एकै खालको अनुहार छ सबैजनाको। तर आन्टीको चाहिँ आँखा चाहिँ अर्कै छ।
आँखा
आन्टीको आँखा चाहिँ दामी लाग्छ मलाई साँच्चै हो क्या, कस्तो दामी छ। त्यो बिरालो जस्तो क्या, कस्तो खालको भन्छ नि, बिरालो कस्तो खैरो हुन्छ होइन, त्यस्तै होला। आन्टी बिहान बिहान मिठो साग, अर्ग्यानिक साग पकाउनु। यसमा उयो छ कि हाम्रो मकैको भात छ, यो मकैको भात कि चामलको भात खाने?
चामलको खाने आज त मकै पकाएको छैन,
सेट यार, चामलको खाना त घौते खाएर टन्नै भएको, मकैको भात चाखौँ न भनेको,
आज चाहिँ भएन, भोलि पर्सि खाउँ।
भोलि पर्सि खानुपर्छ, अब के गर्नु। यस्तै छ साथीहरू गाउँतिरको हाल यस्तै छ, एकदमै रमाइलो छ है। अब एकैछिनमा अहिले एकछिनमा हेर्नु होइन, एकैछिन अहिले यस्तो उज्यालो छ नि, एकछिनमा हेर्नु पुरै ढुस्सेले केही देखिँदैन यतातिर, पुरै अन्धकार हुन्छ। यस्तो दामी भ्यू छ यतातिर। ओहो, ब्रस स्रस पनि केही गरेको छैन कि मैले, ब्रस स्रस गर्नु पर्यो। ए कान्छा, आमामा मौरी चिल्दैन कान्छा यसले, हेरौँ न क्या मौरी यार। ए यतातिर त केटाकेटीहरू मजा काम गर्ने हुन्छन्, त्यही कान्छा अलिक ठग्छन् है। कान्छा ठग्छ ठग्दैन तिमी भन त? ठग्दैनौ? मन्जन छ भाइ तिमीहरूकोमा? मन्जन दाँत घोट्नु पऱ्यो होइन दाइको दाँत आमामा कालो भएको छ। लौ लौ, अहिले त ठिकै रह पानी। बिहान मुख धुने बेलामा त आमामा कक्रेर भनेको नि यस्तो यस्तो बिजोग भएको त नि बिहान मुख धुने बेलामा त। हेर काम गरेका मन्जन ल्याइदिएको दाइलाई ब्रसकै त ब्रस नै मारेर ल्याइदियो त जाऊ। ऊ पाठो पाठो, यो पाठै हो त भाइ। हगुन्जेल भयो त तिम्रो निचेर कि क्या हो? यो नि त पाठो अरे यो। राम राम राम, बिरालोको बच्चा जत्रो छ क्या पाठो पनि। लौ पाठो कहाँ दुध खान आएको? दाइको दुध छैन त, दुध खान आउँछ त।
त्यो चाहिँ मरिसक्यो।
अरू चाहिँ ठुल्ठुला छ नि, एउटै मात्रै यस्तो भएको रहेछ कि। आमामा लुते
मैले चाहिँ
त्यति राख्ने हो, मर्छ होला चिसोले भाइ, ती राख्थ्यौ मर्नै लागिसकेको यार। पाठो पनि कति सानो त, पाठो त सप्रिनु पर्ने त बाख्रा पाठा। पाठको अर्ग्यानिक माल। आहा,
पैसा देखाइदिइहाल्यो
माटो छ मलाई पुछपुछ।
हामी आउँदा त अङ्कलले काट्यो अरे यहाँ।
अब कसैले टाढा
अब चिली दिन्छ।
के गर्नु फाल्दिनौ?
ए मोरी
ओइ मरि टुको त।
अब म खानालाई हेर्दो।
के खाने
म यता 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 हेर खान।
यसमा नि माटो माटो जस्तै छ।
माटो
खाली पेटमा अब रमाइलो बनाएर आएको।
अब आयो मौरी, अब त्यसलाई मारेन, तिमीलाई मारेन हौ।
त्यति कम्ती भाउजू र
मेरो खाइस भन्दै आउँदाखेरि सबै मरी पछ्याउँदै। यी चाहिँ टोक्ने हो कि सुन्याइदिने हो कि
मेरो चिउरो यत्रो बनाइदिरहेको अस्ति नै।
मौरी आयो।
यत्रो पुखाँदै
बच्चा दिएन छोरी, म खान्छु।
त्यो नि खाली पेटमा।
एहे
म दामी मनपर्छ।
हौ त सेतोले त मलाई त
यो
बच्चा छैन न अन्त, एउटै
खै भाइ त मलाई
बच्चा भएको चाहिँ मिठो हुन्थ्यो क्या, दुध जस्तो। यहाँ रहेछ।
हौ त मलाई
मलाई रह त। मम्मी अहिले बच्चा भएको छैन?
अँ
छैन हौ त्यस्तो हाल्नु त त्यत्रो
बच्चा भएको मैले अस्ति खाएको।
यो बच्चा बच्चा छन् त नि,
यहीँ छ बच्चा भएको छोडिदेऊ।
छोडिदिनु
यत्रो यति
मैले लिने न बच्चा भएको
छैन त होला।
म होइन होला। मलाई पनि
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
शान्ति भयो मलाई कस्तो खान मन थियो।
हो र। दाँत नमाजेको अहिलेसम्म?
माइसकेको मैले अहिले माइसकेको।
माचस गफ नान माझेको छैन। मारेर गफ नानी नि दाँत माझ्नुपर्छ यार। मैले पनि ब्रुस ल्याउन बिर्सेछु। यता फेरि अर्ग्यानिक तरिकाले दाँत माझिन्छ के।
कस्तो हुन्छ अहिले कहिले
यो के हो अघि बिहान कस्तो लागिरहेको छ देखिन? ए घरै नदेखिने तरिकाले के यो तरिकाले क्या दाँत माझ्ने। मन्जन पनि नचाहिने जानेकै हो यताको मान्छेले त यार। चिसो ठिक कि गर्मी ठिक छन्?
चिसो ठिक
चिसो ठिक है। आज सुरु दिन भएर भोलिपल्टिदेखि निक्लिन्छ आज अन्त काम गरेको। हाम्रो त यस्तो बेला अहिले त यति गर्मी छ नि, आमामा गर्मीको त कुरै नगर्नु।
छिपेको राख्छु म भोलि हुन्छ।
माथा यसरी टोक्ने हो पहिला। अर्ग्यानिक दाँत मजा। ल दाँत सात ब्रस गरी अब खाना खान जाऊँ। आइज
कस्तो दियो।
जाउँ।
कति रहन् दसैँको
ओ माथिदेखि आउँदैछन् धामी हेरेर हेरेर भन्दै।
अब बोकामा जाने।
यहाँ होइन अर्को घरमा भयो।
होइन, अर्कै घरमा जाने हो।
डाँडै डाँडा धामी हेरेर हेरेर भन्दै। भोलिको दिवाली रहेछ र अहिले भर्खरै धामीहरू आएर यसो रमाइलो समाइलो लास्टै रमाइलो गरेर गए है। अनि जाने बित्तिकै यस्तो नमिठो पानी पऱ्यो नि, यस्तो नमिठो पानी पर्यो नि। यताको मौसमै के खालको के, एकैछिनमा पानी पर्ने, एकैछिनमा हराउने, एकैछिनमा बादल आउने, एकैछिनमा ढुसी आउने, एकैछिनमा उज्यालो हुने, एकैछिनमा अँध्यारो हुने, के खालको दिन हो यो? सधैँ यस्तै हो नि यो? हँ, कहिलेकाहीँ मात्र हो?
होइन, हजुर।
ए कहिलेकाहीँ मात्र छ। हेर्न ढुसी यहाँ तल छ नि, अहिले एकछिन एकैछिनमा उडेर आउँछ माथि र पुरै ढुस्से नै ढुसी हुन्छ वरिपरि। आमामामामा दिनभरि पानी परेर यहाँ सुतेर बसिरहेको थिएँ। मैले चाहिँ धन्दा पानी रहेर यसो बाहिर निक्लेको, कहीँ जान पाएको छैन। पाहाड त आइयो, घुमघाम केही नै छैन, मजा बसी बसाइ छ। आन्टीहरू पनि कमला र आन्टी चाहिँ उता आन्टीको घर जानुभयो।
यो जाऊ
ए कमलालाई मैले जानुभयो भने यार जहिले त भन्थ्यो, तपाईँ भने त के हो यो मुखबाट कहिले काहीँ तपाईँ भन्ने शब्द नि आउँदो रहेछ त।
हाल्यो
कमला चाहिँ गयो, अब त 10-12 दिनसम्म उतै हुन्छ। अनि हामी चाहिँ यता छौँ, हामी कान्छी आन्टीकोमा छौँ, कमला ठुली आन्टीकोमा गयो। अनि यता हाम्रो मम्मी आलु भुट्नु हुँदैछ होइन कान्छा? आलु भुट्नु हुँदैछ।
भाटा हो कि न?
बुनु मिठो आलु भुट है।
आमा के अरे आमा कि ठुलोमै भयो त, ठुलोमैसँग मिलेर मिठो आलु भुट्नु ल। म यसो यताको मौसम के कस्तो छ दृश्य घुमेर आउँछु। टाढाको टाढा म केही घुमघाम केही छैन कि, मजा बसी बसाइ मात्रै छ। सर अनि के हो, के गरिँदैछ? अल्छी त लागेन नि पहाडमा? म त अल्छी लाएर पटाइलागिछ। यतातिर केटाकेटी तर लास्ट काम गर्ने है।
बादल बढ्छ खतरा।
हेर त यस्तो मजाले काम गर्छन्, बाख्रा खोले सबै काम गर्छन् केटाहरू। तर यी कान्छाले चाहिँ बाख्रा कुटेरै मारेर छन्। अघि बाँकी बग्दिने थियो, खोले खण्ड पनि बाँकी। हिजो एउटा दाइ उसले होला कुन हान्यो हिजो
कुनलाई हानेको यो? कुनलाई हानेको यसलाई? कुनलाई खसीलाई हो?
दाइसँग बाजार रिस उठेको आएर बाख्रालाई बलाच्की मारे।
यता जान्छ उपर पुग्छ फर्केर यता कुद्छ यता कुद्छ। म मेरो पालो यी भाटो र बजारेको के लिएर
ल हामी यसो यसो घुमघाम गरौँ न तलतिर।
पेटले बढ्यो।
कहीँ निक्लेको छैन यार घरदेखि। कहाँदेखि यता झर्ने बाटो कहाँ थियो भाइ?
यता त छैन, मकै बारी बारी जाने हुन्छ,
छैन। यो मकैबारी जुकाले बिजाउनु नि त,
यताबाट छैन, यताबाट यताबाट
लाग्दैन जुका बाटो छैन, लडेर मरिन्छ।
ए जाम खेतै
मकैबारी भरे भरे नि जाम है, के बसिरहनु।
हिँड्यो बारीबाट। आइज आइज आइज।
यसो एक दुईवटा फोटो खिचेर यार पहाड आएँ भनेर हालौँ भनेको, फोटो पनि खिच्न पाएको छैन, केही गर्न पाएको छैन।
के को फोटो
मकै नै मकै छ त यता त, कहाँ जानु?
यता खोलापट्टि त
यहाँ माथि यस्तो खेत खेत आउँछ।
ए भाइ पनि घरि उँधो भन्छौ घरि उँभो भन्छौ, तिम्रो अहिले म दाना चेप्नु पर्ला है। कान्छाहरू नि आइदिएको, लु आऊ आऊ जाऊँ।
अर्को त बाख्राले खोलिदिँदैछ, म चाहिँ
अनि यताउता कान्छा यता काफल साफल बोटके निकै टाढा, यता उतातिर छैन छैन।
यता उता छैन। उयोपट्टि पनि छ एउटा सानो
यता लौरो भएर होइन तिमी मेरो, म लडिहालेँ भने च्याप्प पकाउनु ल, म लडिहालेँ भने तिमी पनि सँगसँगै तलतिर बोक्छौ कि।
चिप्ले भन्छ नि
अनि तिमी पढ्ने स्कुल चाहिँ कहाँ हो त कान्छा?
डाँडाहरूको उतापट्टि।
यता यहाँ देखिँदैन देखिँदैन।
हजुर यहाँ त के देखिन्छ अघि कटौला चाहिँ धेर जानुभयो नि त्यतै हो।
अँ
म तल गएर आउँछु। यहाँ एउटा चुचे ढुङ्गोको फोटो नि, चुचे ढुङ्गो होइन तल छ।
के को यो
आमा कत्रो ढुङ्गो यार, यहाँको टुप्पीमा परे चाहिँ फोटो खिच्नुपर्ने, पुरै पहाडको सिन देखिन्थ्यो होला। आमा ओइ सुजन के हो यो, हामी यहीँ छु र पनि यस्तो ठाउँ नदेखेको के यार। ओइमा कसम यस्तो दामी यार यार, आमामामा पुरै।
त्यो ढुङ्गा हेर न। यता खोला छ क्या कान्छा?
हजुर
खोला छ
यो ढुङ्गाको नाम चुचे ढुङ्गै हो, नामै चुचे ढुङ्गो किन राखेको त नाम चाहिँ ढुङ्गो चिचे ढुङ्गो भनेर थाहा नै छैन।
यता खोला। हजुर है
तर लास्ट दामी यार सुजन, साँच्चै भनेको।
ढुङ्गा छ अरे
त्यहाँ माथिदेखि यो गराहरू मात्रै देखेर आएको कि यहाँ तल पछि त यस्तो मजाको गरा।
गाउँमा देख्यो।
त्यही त यो तल गरै देखिएको थिएन कि। आमा लु गो गो अब भाइ जाऊँ,
जाने उता नै।
जाने नि भाइ। यस्तो स्वर्गलाई कसो भनेको लास्ट दामी रहेछ यार। हामी चाहिँ घरको घर बसिरहेको थियौँ, हेर त यस्तो दामी दामी ठाउँ छ। हामी देखिरहेको थियौँ नि होइन, यही चिज हो, यही चिज हो।
सुँगुरे हो यो, सुँगुरे।
सुँगुर यसको नाम, यो खान्छ नि यसको यो डाक्ला खोइ यहाँ पल्ट त एउटा खाइदिउँ, मिठो कस्तो मिठो अमिलो आह गर्दै खाँदिएको टिकटकतिर ट्राई गरिदिउँ ल।
हजुर खान्छन् भित्र त खान्छन्।
उता जा तेरो बाउको भिडियो ताछेर ताछिँदैन नि त, सुन खाइस्
यो चिप्यो रहेछ नि त, कलिलो पो चाहिन्छ त। कलिलो यो चाहिँ भाँच्नु त मलाई भयो
कलिलो यो चाहिँ हो माछ न, यो लट्ठी हाल्नु त लट्ठीले काजी। अँ
कहाँ पुग्छ र?
छ्यालु बाबा छोडिदेऊ भाइले त कता गुत। हाम्रो उद्देश्य चाहिँ उता ढुङ्गामा पुग्ने छ, माथिदेखि हिँडिरहेको छौँ फोटो खिच्ने भनेर। अब त्यहाँ पुगेपछि दामी ठाउँ छ यार, भ्यूहरू एकदम दामी छ यार। कुकुरले पछ्याएको पछ्याएकै छ केटाहरूलाई, राम राम केटाहरू जोसिएका हेर त। राम के बल अहिले उकालो चढ्दा थाहा हुन्छ। त्यो फुच्चे त झन् आमामा यस्ता डिल त बुरुक्की बुरुक हौ, हामी त सकिँदैन त, एउटा डिलदेखि अर्को डिल नाग्नै गाह्रो हुन्छ त यार। कहाँ पुगिसक्यो यिनीहरू, कत्रो जोसिएका त, कुकुर सँगसँगै जाँदैछन्। ए पहने मुला हो, मलाई एउटा डिल काट्न यार एक घन्टा लाग्छ नि त, फुत्की फुत यार। यस्तो दामी ढुङ्गो रहेछ, यस्तो दामी ढुङ्गो रहेछ यार। 4-5 टिकटक त यिनीहरूको मेरो। अब यो सिनेमेटिक भिडियोहरू पनि हेर्नु ल, यस्तो दामी आएको छ।
अलिअलि गर्दै माथि बढ्दैछ कुहिरो। के गर्नु त, ढुङ्गा झार्न आँटेको? झारिदिने?
पुग्दैन
उहाँ कालो किन
लु फ्याल्दै त कहाँ पुग्दो रहेछ। गयो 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 गयो
त्यति हो क्या।
गयो।
गयो
आमा कहाँ पुग्यो? ओइ तलै पुग्यो त, खोलेमा पुग्यो त, खोलेमा पुग्यो।
ए अड्क्यो त्यहाँ गएर अड्क्यो अड्क्यो
अड्क्यो अड्क्यो।
अड्क्यो तल।
त्यहाँ अड्क्यो।
स्वर्ग स्वर्ग आइपुग्यो यार, यस्तो ठाउँ कहाँ पाउनु। आमामामा डर लाग्यो। आउनु यहाँ आनन्द।
दामी यो त तलदेखि माथि
ओइ मा कसम यस्तो दामी। एकचोटि एक्सको नाम लिन्छु ल, उताबाट एन्सर आउँछ, डबल दोहोरिएर आउँछ कि यताबाट बोल्दा नि उताबाट आवाज आउँछ। एकचोटि कराइदिउँ है।
म त डर लाग्यो,
ओइ कहाँ पुग्छ सुन, एकचोटि करा त, करा न एकचोटि, कहाँ पुग्छ कि आवाज? ऊ
डर
कसम सिस्टा चाहिँ मैले 81 आएको नामै भाइ, फेरि भाउजू भनेर नसोच नि।
सिस्टिना त ऊ माथि छ नि,
लाइको हो, कत्रो छ कत्रो छ कत्रो छ।
अरू बहिनी जात्रा
ला 81 सिस्टाको नाम पो आयो त, के छ विचार? सिस्टिना को सिस्टिना? आमामा कुहिरो अलिअलि गर्दै माथि आउँदैछ है। यो ढुङ्गो चाहिँ कत्रो त हेर त सुन। आमामामा रातै
आयो।
के अरे नाम यसको?
यहाँ आइज रातै।
नाम के अरे?
के हो यसको नाम?
पाँडे हो पाँडे
पाँडे। पाँडे
पाँडे चाहिँ
आइज,
पाँडे। आइज पाँडे आइज। यहाँ
आइपुग्यो यार,
पाँडे।
पाँडे आयो।
पाँडे
पाँडे
3 2 1 go.
पाँडे
Pandey is back.
आइज पाँडे बस्यो। हामीलाई पछ्याउँदै आएर छ यो पाँडेले कहाँदेखिको? पाँडे यसको नाम पाँडे।
माथि सिस्टिनाको बा
पाँडे हिँड, फोटो खिच्न हिँड। ल चाट ल चुम्मा दिन्छ त के हो यसले त। आमा दाइले माया गर्छस् हो।
यसले नि
ल हिँड्यो। ओइ टोक्ला भाइ,
यहाँ मसाले
ओइ त्यसले खसाउनु आँटो भन्दैछ क्या त, तलतिर खसाइदिन्छ कि भनेर
खसाउँदिन जाठा
जाँठा।
यो त्यही भएर
म जस्तो डर लाग्यो
अँ त्यही भएर हो क्या त, दिमाग चाहिँ हो यार यसको।
के को
आउन पनि हामी कहाँ छौँ हेर्दैछौँ, राम राममा भिरै आएको छौँ नि त।
माथि हिँड्ने माथि
टिकटक बनाउँदा फोटो खिच्दा यस्तो बोकेर हिँड्ने बेला भइरहेको छ यार। मोबाइल स्विच अफ भइसक्यो भाइ। कान्छा छिटो हिँड, दगुड कान्छा दगुड। यी त बानी भएको हुन्छन् कि गाउँतिर त, यस्तो उकाला ओह्राला दरौ गरिरहेको हुन्छ नि त।
बिचरा कुङ्गे
कहिले पुग्नु भाइ, हेल्प गर न यार, मैले त साधन बोकेर हिँडेको छु। जल लगा झरौला तलतिर। त्यहाँ प्या भयो यार, पथराक पथराक। आउन पनि हामी यहाँदेखि आएको हो त है, यहाँदेखि देखिँदैन कहाँ गइरहेको छ।
देखिँदैन
पथराक पथराक भयो भनेको।
को
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? माम पाक्दैछ,
यहाँ चाहिँ चलाउनु
त्यसले आएर मकैसँग
चलाउ त काजी।
चादर
भात चलाउनेले मजाले जान्दा
अनि पकाउने
कति दिनु सेतो दिएको छु त, चादर मात्रै लामो
तिमीले हो? ए फ्या फ्या नै भयो। उचाल्नु त कति सानो सानो यत्रै छन् बिरालाको बच्चा त पाठा पनि। अहिले यस्तो तनाव भइरहेको नि त, नेट सेट पनि मजाले चल्दैन रहेछ, अनि चार्ज पनि एकैछिनमा सकिने चिसोले गर्दा पावर ब्याङ्क बिना त एकैछिन नसकिने। भिडियो अपलोड गरेको बिहान 3-4 घन्टा भइसक्यो, मैले 200 रुपियाँ पैसा सकिसकेँ। एमबी तानो, एमबी तानेर अपलोड गरौँ, एकैछिनमा पैसा चेट। सम्झी सम्झिने हातले हान्ने हो।
हातैले हान्ने हो।
ल कान्छा चस गरिदिउँ।
त्यो गाई ब्याएको है
च्यास क्वाप्पै
बाहिर बाहिर छन्
त्यसो भने भाइ
नक्सा छ
माथि निक्लेर अरे
काटेर भुट्नु पर्छ नि। दामी छ पाहाडतिरको आलु, टेस्ट बेग्लै हुन्छ। अझ भोटाङे आलु भन्ने हुन्छ कि यत्रो यत्रो हुन्छ, यस्तो दामी हुन्छ नि त, एउटै लगाइन्छ। त्यो चाहिँ अहिले त्यो सिजन छैन अहिले, यस्तो सिजन छ अहिले पुऱ्याउने रे।
यस्तो खालको पुऱ्याउने
आलुको भुजिया। आजको हाम्रो क्याम्पिङ यहाँ हुनेवाला छ, चट्ट लाएर वरिपरि घेरेर।
म त नखाने खाऊ न
ल साथीहरू अब खाना खान लाग्यौँ, साँझ पनि पऱ्यो है। गुन्द्रुक र भात चट्ट लाएर अमिलो पिरो नमकदार छ होइन कान्छा? औ मम्मी खाना खानु। म चाहिँ मस्त सुतिराख्नु भएको छ। अब हामी त गमगम खाइहाल्छौँ अनि सुतिहाल्छौँ। बेल्दैमा गलिएको छ, कहाँ तल पुगेर आएको है काजी। काजीले उद्धै उद्धै लिएर गएको, कहाँ लगे लगे।
ल साथीहरू, खानासाना खाने अब चाहिँ काजीसँग सुतियो। भिडियो अपलोड गरिरहेको थिएँ, अब यो एउटा भिडियो अपलोड गर्न छ, 10 बजिसक्यो, 10 बजे भिडियो अपलोड गर्नु पऱ्यो यार। जहिले 6 बजे अपलोड गर्थेँ, अब आज 10 बजे गर्नु परिरहेछ। पाहाडमा यस्तो नेट प्रब्लम बुझ्नुपर्ने हुन्छ हजुरहरूले। हस् त साथीहरू, अब आजको सुता यस्तो तरिकाको छ, चट्ट लाएर। अनि काजी के छ त? ल साथीहरू, thanks for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। यति भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल, बाई बाई।